15 दिन अघि शारदाले छोरी जन्माइन् र छोरी जन्माएको 2 दिनमै उनले यो संसार छाडिन्।
हामी त सानैदेखि सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, कहिले पनि टाढा भएको थिएनौँ।
आज यी अबोध छोरी जसको जन्म भएको 15 दिन मात्र भएको छ, उनले आमाको दुधसम्म खान पाएकी छैनन्।
एक दिन पराल ल्याएर आउँदाखेरि मम्मी आउनुभयो भनेर नानी दौडिँदै आए। मलाई देखिन यस्तो मन दुख्यो मलाई त्यति बेला।
मम्मी भनेर तपाईँलाई?
हजुर, मम्मी आएन नि भन्दै दौडिँदै आए परदेखि। सबै हुनुहुन्थ्यो त्यहीँ, मामाहरू पनि सबै त्यहीँ हुनुहुन्थ्यो, अरू आन्टीहरू सबै त्यहीँ हुनुहुन्थ्यो, दिदीहरू। अनि दिदी र म आएको थियौँ उतादेखि पराल ल्याएर, अनि यतादेखि मम्मी आएन नि भन्दै ठुल्दाकी छोरी चाहिँ अर्की त्यसैसित भन्दै दगुर्दै आएँ मेरो कुर्ताको छेउसमाथि। त्योपछि मैले मम्मी होइन नानी म हो नि भने पछि मसँगै यता ल्याएँ। त्यति बेला दिदी भइदिए भए यस्तो हुने थिएन जस्तो लाग्थ्यो।
हामीले भिडियो सम्प्रेषण गर्दा गर्दै खुसीको खबर अर्को के आयो भने भेरी नगरपालिकाका केही कर्मचारीहरू पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ हामीले तत्कालै यी बालबच्चाहरूको उद्धार गर्छौँ भनेर हामीलाई वचन प्रतिबद्धता दिनुभएको छ। त्यो एकदमै खुसीको खबर हो। उहाँहरूले उद्धार गर्ने भइसके पछाडि त्यो अलिकता जुन भार हामीलाई पर्न सक्थ्यो त्यो चाहिँ कमी हुने पनि हामीले महसुस गरेका छौँ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु भेरी नगरपालिकाको टिमलाई। उहाँहरूले जुन वचन यहाँ दिएर जानुभएको छ छिटोभन्दा छिटो पुरा गर्नुहोला पनि भन्न चाहन्छु। र यसै सन्दर्भमा हामी यो ठाउँमा आउँदैछौँ भन्ने खबर समाजसेवी एकजना दाईलाई जानकारी गराएका थियौँ जो अमेरिकामा बस्नुहुन्छ, सोनाम ग्यालसिङ दाई हुनुहुन्छ। सोनाम ग्यालसिङ दाईले मेरो तर्फबाट 15,000 रुपियाँ लगेर दिनु त्यो परिवारका लागि भनेर भन्नुभएको थियो र सोही अनुसारले यो 15,000 रुपियाँ म यो परिवारलाई दिन चाहन्छु। आनन्द भाइ हुनुहुन्छ, आनन्द भाइको फुपूको छोरी उहाँ हुनुहुन्छ र अहिले चाहिँ उहाँले नै यसरी बच्चालाई स्याहार सुसार गरिरहेको यहाँ देखिसके पछाडि मलाई चाहिँ यो सहयोग रकम उहाँलाई नै दिउँ कि जस्तो लागिरहेको छ, किनभने यो सबै व्यवस्थापन उहाँले गर्नुहुन्छ। के कति अब बाबुलाई दुध खुवाउने कुराहरू होला, के अरे बच्चालाई दुध खुवाउने कुरामादेखि लिएर अन्य कुराहरूमा पनि सहज होला। उहाँलाई चाहिँ अहिले मैले यो पैसा दिएँ भने कति रुपियाँ दिएँ भन्ने पनि थाहा हुँदैन। म एकछिनमा उहाँलाई सोध्छु ल, यो कति रुपियाँ छ, यो यहाँनिर यहाँ कति रुपियाँ छ यो गर्नुहोस् त ल, कति रुपियाँ छ?
थाहा छैन।
यो कति रुपियाँ छ थाहा छैन?
नै।
थाहा छैन। एउटा नोट चिन्नुहुन्छ? एउटा नोट भन्नुहोस्, कतिको नोट हो?
मलाई आउँदैन।
ल हेर्नुहोस्, उहाँले पैसा पनि चिन्नुहुन्न। अनि त्यही भएर यो पैसा चाहिँ मैले उहाँको भन्दा पनि बहिनीको, उहाँकै स्वयं फुपूको छोरी प्लस मृत्यु हुने जो आमा हुनुहुन्छ, यो बच्चा, यो नानीको आमा, तिम्रो फुपूको छोरी, यो नानीको फुपूको छोरी फेरि मृत्यु हुने आमा, दोहोरो नाता छ फेरि, एकातिर आमातिरबाट पनि र यता बाउतिरबाट यतातिरबाट पनि नातो, दुईतिरबाट नातो भएको कारणले गर्दा नि यो रकम अमेरिकाबाट सोनाम ग्याल्सिन दाईले पठाउनु भएको यो रकम बहिनी तिमीले राख, योमा 15,000 रुपियाँ छ।
दिदी हजुर, फुपूको छोरी।
र साथसाथै यो यहाँको यो अवस्था देखिसकेपछि हामी हाम्रो तर्फबाट पनि केही सहयोग गर्नुपर्छ मेची काली खबरको टिमबाट पनि भन्ने लागिसकेपछि यो 10,000 रुपियाँ यो हाम्रो तर्फबाट नितान्त व्यक्तिगत हाम्रो तर्फबाट हामीले यो सहयोग दिँदैछौँ। यो 10,000 पनि राख ल। ल यो 25,000 भयो। 10,000 प्लस 15,000 कति हुन्छ?
आउँदैन।
आउँदैन अरे, केही थाहा छैन क्या बिचरा है, केही थाहा छैन। र हाम्रो केशव सर अघि म पनि सहयोग गर्छु भनेर भन्नुभएको थियो, अत्यन्तै समाजसेवी सर केशव बहादुर सिंह, यता आउनुहोस् त, यहीँको स्थानीय हुनुहुन्छ र उहाँकै कारणले हामी यहाँसम्म पनि आएका छौँ। मैले यहाँ आउनमा, हामीलाई यहाँसम्म ल्याउनमा धेरै धेरै धन्यवाद। उहाँसँगै काठमाडौँमा बसेर पत्रकारिता गर्ने प्यारी बहिनी सुप्रिया साई बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुप्रिया बहिनीले सर्वप्रथम यो घरको अवस्था, यहाँको अवस्थाबारे हामीलाई जानकारी गर्नुभएको थियो र हामी जाजरकोट आइसकेपछि हामीलाई यहाँसम्म ल्याउने केशव सरले जिम्मा लिनुभयो। अनि केशव सरलाई पनि धन्यवाद। के कति सहयोग छ?
मेरो 1650 रुपियाँ छ है, नानुको एउटा सानो बच्चाको लागि यो मेरो
ल एकदमै पाउडर दुध भए पनि आउला होइन यसले। ल यो राख्नु ल, आउनु त, थोरै आउनुहोस् त, थोरै आउनुहोस् त, थोरै यो परिवारको बारेमा केही।
यो एकदम यति सानो नानी बाबुहरू हुनुहुन्छ। अब सकेसम्म सबै देश विदेशबाट रहने सम्पूर्णले सहयोग गरिदिनु होला होइन।
हजुर।
र यो सानो बच्चाहरूको पठन पाठनको लागि अहिले भेरी नगरपालिकाले जिम्मा लिएको छ। र यदि जिम्मा नलिएको खण्डमा भोजराज सर आफै यो परिवारको उद्धारको लागि केही उद्धार गर्छु भनेर यहाँ आउनुभएको थियो। उहाँलाई हामी हृदयदेखि सम्मान गर्छौँ जाजरकोटको तर्फबाट।
हजुर हजुर हजुर
र यस्तो आवाज तपाईँको सधैँभरि रहिरहेको होस्, हाम्रो यही छ कामना है त।
हजुर हजुर।
दाइलाई पनि त्यस्तै कसैले राम्रै गरिदियो भने राम्रो हुन्छ। अब आजभोलि त यहीँ छन्, राम्रै छ, कसैले थर्काइदेलान् केही गर्लान्, पिर लाग्छ। अनि जो भए पनि दिदी त छोडेर गएछ,
सम्हाल, आफूलाई सम्हाल नानु, सम्हाल, एकदमै आफूलाई सम्हाल, नरौ। बिचरा यहाँ यो अवस्था नै यस्तो छ कि हेर्नुहोस् न, उहाँ फेरि सधैँ भएको भए पनि केही थिएन के, उहाँलाई मैले के गरिरहेको छु के बोलिरहेको छु भन्ने पनि थाहा हुँदैन। कस्तो छ अहिले?
अहिले ठिक छ।
ठिक छ?
ठिक छ।
हजुरको श्रीमती बितेको कति दिन भयो थाहा छ कि नै?
छैन।
छैन? कति दिन भयो श्रीमती बितेको थाहा छैन उहाँलाई। अब यो किसिमको दिमागी हालत छ, सुस्त मनस्थितिको भन्नुहुन्छ यहाँका स्थानीयहरूले। अब यो अवस्थामा कसरी यी साना नाबालिका छोरीहरूलाई हुर्काउन सक्नुहुन्छ? सक्दै नसक्ने अवस्था छ कि दर्शकवृन्द। यहाँ त भेरी नगरपालिकाले जिम्मा लिन्छु भनेको छ, जिम्मा लियोस्, राम्रो गरोस्, सबभन्दा हामी त्यही चाहन्छौँ। भोलि बिहान यी छोरीहरूको फेरि अल्पत्र भयो अवस्था भन्ने सुन्न नपरोस्, त्यही हो। अहिले तिमी आफ्नो दिदीलाई सम्झिरहेको छौ होइन त? दिदी हुनुहुन्थ्यो भने अहिले यो अवस्था आउँथ्यो त?
आउने थिएन। हामी त सानैदेखि सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, कहिले पनि टाढा भएको थिएनौँ।
नानु तिम्रो नाम के हो? जमुना। तिम्रो मम्मीको नाम थाहा छ? के हो? शारदा। पढ्न मन छ कि नै तिमीलाई? छ। अब यी अबोध छोरीहरूलाई के थाहा कि मेरी आमा कहाँ जानुभयो होला, किन घर आउनु भएन, आउनु भएको छैन होला, खै आमा, आमा खोज्छन् होला।
म पनि आउँदाखेरि पराल ल्याएर आउँदाखेरि मम्मी आउनुभयो भनेर नानी दौडिँदै आएँ। मलाई देखिन यस्तो मन दुख्यो मलाई त्यति बेला।
मम्मी भनेर तपाईँलाई?
हजुर, मम्मी आएन नि भन्दै दौडिँदै आएँ परदेखि। सबै हुनुहुन्थ्यो त्यहीँ, मामाहरू पनि सबै त्यहीँ हुनुहुन्थ्यो, अरू आन्टीहरू सबै त्यहीँ हुनुहुन्थ्यो, दिदीहरू। अनि दिदी र म आएको थिएँ उतादेखि पराल ल्याएर, अनि यतादेखि मम्मी आएन अनि भन्दै ठुल्दाकी छोरी चाहिँ अर्की त्यसैसित भन्दै दगुर्दै आएँ मेरो कुर्ताको छेउसमाथि। त्यो पछि मैले मम्मी होइन नानी म हो नि भने पछि मसँगै यता ल्याएँ। त्यति बेला दिदी भइदिए भए यस्तो हुने थिएन जस्तो लाग्थ्यो। अनि म पनि बेला बेला आउँछु यता, नै त उता घरैतिर हुन्छु।
हजुर।
त्यति बेला पाउडर दुध त्यही दुध खुवाउँछु। अनि दिदी हुनुहुन्छ, दिदी आफ्नो घर जानुभएको छ, उहाँले हेर्नुहुन्थ्यो, आउनु भएको छैन उहाँ।
अनि रातिमा नि यो बच्चालाई कसले हेर्छ?
रातिमा माइजूले हेर्नुहुन्छ, माइजूले साथै सुताउनुहुन्छ। अनि ऊ त्यो नानीलाई, यो नानी त बाबासँगै सुत्छ, त्यो नानीलाई र यो नानीलाई माइजूले सुताउनुहुन्छ। अनि रातिमा दुध पनि माइजूले खुवाउनुहुन्छ।
के अरे यो सानो नानी पेटमा हुने बेला दिदीले के भन्थिन्, खुसी हुन्थिन् होला है?
मैले नि पहिल्यै दिदीलाई फोन गर्दाखेरि दिदी बच्चा भयो भने मलाई अघि फोन गर्नु है भनिन मैले भन्थेँ। अनि हुन्छ अनि भन्नुहुन्थ्यो। त्यति बेला पनि हस्पिटल गएको बेला पनि 9 बजीसम्म कुरा गऱ्यौँ दिदीले मैले। अनि घरदेखि आमाको फोन आयो, अनि म अहिले तँलाई फोन गर्छु भन्नुभयो। अनि फेरि घर फोन गर्नुभएछ, मलाई फोन गर्नु भएन। पछि म 9-10 बजी 10-11 बजीसम्म बसेँ दिदीको कल पर्खिनँ, फोन आएन। बिहान बिहानै मिस कल आएको थियो, अनि यतादेखि हाने उठेन। पछि 11-12 बजे दाइले दाइले फोन गर्नुभयो कि दिदीको अपरेसन हुँदैछ अनि माइतको नम्बर ल्या अनि भन्नुभयो दाइले। त्यसपछि मसँग छैन, आमालाई फोन गर्नु अनि भन्दा भने आमालाई फोन गर्नुभएछ। अघि त दिदीसित कुरा हुन्थ्यो, मलाई बिरामी पनि लागेको छैन, केही भएको छैन, बा मरिजाने हो कि भनेर भन्नुभयो। मैले त्यही पनि त्यही कुरा बेला बेलामा याद आउँछ, दिदीले त्यही भने। अरू त यस्तै रहेछ, दिदीलाई अघि थाहा पाउनु भएको रहेछ जस्तो लाग्छ।
यसरी छोरीलाई जन्माएर, सन्तान जन्माएर दिदीको मृत्यु होला भन्ने त दिमाग।
सोचे पनि थिएन, कहिले पनि यस्तो होला भनेर सोचेको थिइनँ। म त खुसी थिएँ, दिदीको बच्चा जन्मिन्छ म पनि जानु पर्ला भेट्न भन्ने सोचेको थिएँ मैले त। दिदीले पनि अघिल्लो दिन फोन गरेर भन्नुभएको थियो कि म हस्पिटलै छु, गइनँ दुईटी छोरीलाई हेरिदिएँ अनि माइजूहरूले घाँस काटेर हुन्छ त्यो गइकन हेरिदिएँ अनि भनेर भन्नुभएको थियो। त्यसपछि म आउन पाइनँ यहाँ। अब त्यस्तै त हो, घर बिहा गरिन गइसकेपछि सबै छोरी बहिनी अनि म आउन पाइनँ। त्यसपछि फोन गर्नुभयो, गयो कि गएन भन्नुभयो, म गएको छैन दिदी अनि भनेर भने। त्यसपछि ठिकै छ त अनि भनेर भन्नुभयो। पारीबाट हाम्री मम्मी आउनुभयो, फेरि मम्मी आइकन घाँस सास काटिदिनु भएछ अनि यताउता गरिदिनु भएछ। त्यसपछि त उही भोलिपल्ट त त्यस्तो खबर सुन्नेको।
दर्शकवृन्द, यति बेला तपाईँहरूमाझ मैले यो भिडियो सम्प्रेषण गरिरहँदा यदि तपाईँहरूको मनमा पनि यो परिवारका लागि केही सहयोग गर्छु अथवा गर्नुपर्छ भन्ने जाग्यो भने यो भिडियोको स्क्रिनमा उहाँहरूको सम्पर्क नम्बर पनि मैले राखिदिएको छु।